तपाईँले मकै लाउनु भएको कि गान्ठे झिक्नु भएको?
मकै पनि लगाएको, गान्ठे पनि फ्यालेको। कस्तो
हामी चाहिँ यसरी मकै लाउँदैछौँ आज चाहिँ।
छोरी खतरा नाम राख्नु जाँदा छ नि। अब बिरालोको नाम फेसबुक राखिदिनु। बिरालो नै छैन हौ। नत्र ऊ।
घाम लाग्दा पनि नसुने, पानी पर्दा हावा चल्दा।
यतिमा जाँगारीले चाहिँ हामी रहेछौँ कि चारजना खनेको खनेकै छौँ।
अब चाहिँ हामी घरबारी लग्यो, एउटा बारी सकियो अरे। बेलुकाको समय भएपछि चाहिँ मेरो छोराले चाहिँ फाइनली साथीहरू यहाँ चाहिँ मैले तरकारी पकाउँदैछु। आजको हाम्रो तरकारी चाहिँ यस्तो छ।
मन्त्री।
चाहिँ मै।
मै। यो नि ट्याम्केमा साइला भएसले ल्याइदिएर।
हेलो सेवा नमस्ते। फेरि पनि आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा गरेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। नयाँ दिन नयाँ भिडियो। आजभोलि चाहिँ अब सिजन अनुसार काम गर्नै पर्यो गाउँघरमा है। अनि हाम्रोतिरको सिजन चाहिँ मकैहरू छर्ने धमाधम बेला छ, भएको छ साथीहरू। अनि त्यस पछाडि म चाहिँ सघाउनु जाँदैछु आज पनि। आजभोलिको काम सघाउनु जाने, आफ्नो गर्ने त्यस्तै त हो है। अनि त्यस पछाडि गाउँघरमा हर्मपरमा चाहिँ एकदमै साथीहरूसँग मिलेर काम गर्नु एकदमै रमाइलो हुन्छ। सँगसँगै आज चाहिँ माथि आज चाहिँ विशेष गरी काकीहरूको, तल्लो घर काकीहरूको आलुमा मकै लाउनु पर्नेछ। आलुमा मकै लाउने बेला चाहिँ अस्ति नै अलिक भएकै हो, फेरि पानीको पानी। अनि काकी चाहिँ आफ्नै बाध्यताले गर्दा काठमाडौँतिर जानुभएको थियो, अनि माइततिर। अनि त्यस पछाडि आयो अरे आज चाहिँ मकै लाउने भन्नुभएको थियो। अनि मलाई नि सघाइदिनु है भन्नुभएको थियो। अनि त्यस पछाडि म पनि ओके छ त भनेर जाँदैछु। हाम्रो घरमाथि पनि बारी छ नि त काकीहरूको चाहिँ। अनि त्यस पछाडि आज यहाँ मकै लाउनु हुने अरे। अनि त्यस पछाडि जाँदै गरेको। घाम यस्तो खतरा लागिरहेको छ। छोरी हाई, के गर्नुभएको? के गर्नुभएको? खेल्नु भएको? कसले गमोट किनिदिनु भयो? हाँ, कसले गमोट किनिदिनु भयो? ए पुरानो पो आमाले लगाइदियो। यहाँनिर आएर नि यत्रो मकै लगाइसक्नु भएछ। तपाईँले मकै लाउनु भएको कि गान्ठे झिक्नु भएको?
मकै पनि लगाएको, गान्ठे पनि फ्यालेको, दुइटै।
दुइटै काम गर्नुभएको?
हजुर।
हामी चाहिँ आलुमा मकै यसरी लाउँछौँ। चार पाँचजना, पाँचजनाले एउटा बारी धुस्लो हानिदिने हो। पछाडि हुनुहुन्छ दुईजना। लामो गरा छ र हामीले चाहिँ काटेर गर्दै गरेको।
डह्रो रहेछ यो छेउ त। यो गान्तेको चाहिँ
हस्, रोडमै पनि निकालिदिन्छौँ होला है टाढोको लागि।
होम डेलिभरी पनि गरिदिन्छु। होम होइन, गाडी डेलिभरी।
गान्ते चाहिँ यति साह्रो छ हाम्रोतिर चाहिँ, यसलाई चाहिँ गान्ते भन्छ।
रत्नौलो।
यसको चाहिँ गाना हुन्छ मकैको गेराभन्दा ठुल्ठुलो। हामी चाहिँ यसरी मकै लाउँदैछौँ।
कस्तो धेरै हो।
आज चाहिँ घाम लागिराखेको छ, हामी काम गरिराखेको छौँ।
गर्मी भइरहेछ काम गरेर।
यहाँ डोकामा चाहिँ गान्ते यसरी भेला बनाउँदैछौँ। तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला, घर घरमै बारी बारीमै आउँछ।
गान्ते।
यत्तिको सुविधा चाहिँ हामी पनि दिनु सक्छौँ है। आलुबारी, लेखको आलुबारी चाहिँ यस्तै हुन्छ साथीहरू।
यो साग के गरिदिने नि? जोगाइराख्नु
जोगाइदिनु, मिठो हुन्छ त भोलि पर्सि खानु।
खानुलाई। दुईजनाले बल्ल बल्ल काम लाउनु आँट्नु भयो।
हो, यस्तो घाममा चाहिँ यत्तिको जाँड चाहिँ खानुपर्छ हामीले।
उता दिनु न, कता? उता। तपाईँ खानु न। काकीलाई दिनु।
टक्क यसरी टक्क चेस चेस गाइजहरू।
गुलियो छ भनेको यही जाँडो त।
छिपेछ अस्तिदेखि।
दुई चार दिन घाम लागेको, धुलो त उड्नु थालेको नि महँगो। सिगा नै आयो।
मान्छे भनेको चाहिँ केही जग्गा नहुने भन्ने कुरा
बुझ्यो बुझ्यो
घाम लाग्दा पनि नखिने, पानी पर्दा हावा चल्दा।
बुझ्यो बुझ्यो। मान्छेलाई मान्छे बिसन्चोके जात।
केही गर्दा पनि हुँदैन। यति लामो देखिँदैछ।
फरियो नि त, फरिएर होला नि। त्यो अलि हो। कुकुरको नाम टिकटक बोनुले राखेको। मेरो छोरी खतरा नाम राख्नु जान्दछ नि।
अब बिरालोको नाम फेसबुक राखिदिनु
बिरालो नै छैन हौ।
भाइ, नत्र ऊ भाइबर, मेसेन्जर, इमो।
मेसेन्जर, इन्स्टाग्राम, मेसेन्जर के अरे, अनि ऊ वाट्सएप।
जानकारी गराउँछौँ।
हामी चाहिँ खाजा खानु लाग्यो।
धन्यवाद।
बालेश्वरबाट हो।
म चाहिँ खाजा हतार हतार खाइवरी यहाँ नानीहरूलाई खाजा दिनुपर्ने थियो, अनि खाजा दिइवरी म चाहिँ जाँदैछु फेरि। यहीँ हाम्रो घरदेखि माथिल्लो ताल हो नि त, देख्नु सक्नुहुन्छ। आजको मौसम चाहिँ यस्तो खतरा छ। यति बेला चाहिँ डाँडातिर घुम्नु जानु पाएँ है साथीहरू। हाम्रो घर छेउबाट देखिने डाँडा काँडा चाहिँ यस्तै हो हाम्रो गाउँघर चाहिँ साथीहरू। अनि लाग्यो फेरि अब काम गर्नुतर्फ। अरूहरू चाहिँ खानु हुँदै थियो, खाइसक्नु भएको थिएन। म चाहिँ हतार हतार चाउचाउ करेन्ट चाउचाउको खाजा खाइवरी चाहिँ फेरि काम गर्नुतिर लाग्यो। अब चाहिँ फेरि हामी धमाधम मकै लाउँछौँ। मकै चाहिँ यहाँ गोजीमै छ, बोकिराख्छु।
अन्तिममा फेरि मान्छेको लागि फेरि अनि हुन्छ।
उता फर्केर दिइहाल्नु नि, आफूले पनि यहाँ भरे हालिदिनु, फेसबुक उयसमा हाल्नु। मकै उयो गर्दा गर्दै मकैको उयो लगेर बोरा लगेर मकै राखेर बसेको भनेर।
अन्तिममा त ठक म पो।
अनि यतिमा जाँगारीले चाहिँ हामी रहेछौँ कि चारजना खनेको खनेकै छौँ।
त्यो भन्दैन फेरि
हजुर।
मेरो आफ्नो टाइम चाहिँ टक टक फेरि त्यस्तो हुन्छ त।
छिटो लगाउँ है मकै, अल्छी नगरौँ। 15 मिनट यत्तिको लाउनु भयो भने चाहिँ सकिन्छ है।
नाना पनि टेन्सन बोल्यो।
अब एकैछिनमा अब सानो पनि काकालाई टेन्सन परेको परेको भालो है।
कति पुग्यो टेन्सन?
कहाँ भयो नि
अहिले क्यालकुलेटरले हिसाबै नगर्ला, क्यालकुलेटरै बिग्रिला।
कहाँ भयो पछि बोल्नु गयो।
हमको भी पता है भने जस्तो।
एउटा बारी त फक्क बनायो।
अब छोडौँ है।
नानी भोलि उता लानु है यो।
देख्ने टल्काइराख्नु न,
सानो बुढीले कति दिन लाँदैन नि अब।
त्यो टल्किने भने अनि उताबाट पनि देख्छ नि त, टल्किरहेको गिलास पो गिलास पो त्यहाँ टल्किँदै रहेछ भनेर थाहा हुन्छ नि त।
पर्छ ग्लासहरू मेरो पाँचवटा लु लु जाउँ न त कता गयो मेरो उसले लु लु
स्याफली चाहिँ यतै ल्याउनु भएको थियो र? स्याफली चाहिँ यतै ल्याउनु भएको थियो र?
के अरे अहिले बा यता सकेर यसै जाने हो भन्नु। लु जाउँ यो कसले के अरे।
अब चाहिँ हामी घरबारी लग्यो, एउटा बारी सकियो अरे। मेरो चप्पल चाहिँ माथि पो छोडिएछ नि, माथि तिनवटा थियो, सकियो अरे। हामी चाहिँ अब घरबारीतिर समय रहेको छ नि त, अनि जाँदैछौँ। यता तलतिर हिँडिसक्नुभयो। ओह्राली लागेर हामी चाहिँ माथिल्लो बारी सकियो अरे, लागेको साथीहरू घरबारी मकै लाउनु अलिकति समय छ नि त, अनि एकछिन भए नि लाऊँ भनेर घरमा पनि लाउनु बाँकी छ अरे काकीहरूको, अनि जाँदै गरेको। यो सिजनमा चाहिँ सबै बोट बिरुवाहरू पाउलिएर है, त्यस्तै हाम्रो शरीरहरू पनि पाउलिसकेको अवस्था छ। अनि हामी चाहिँ यताउता जाँदैछौँ। घर चाहिँ यहाँ तल तल्लो घर। अनि त्यस पछाडि अब चाहिँ गएर ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ लाउनु पर्ने हुन्छ मकै।
आलुमा सबै अगाडिको भएको अवस्था छ। यहाँनिर हामी चाहिँ घर माथिल्लो तल आइसक्यौँ। यो चाहिँ लोट सल्लाह भन्छ यसलाई चाहिँ साथीहरू। यसको चाहिँ चियामा लाएर खानुपर्छ अरे, औषधि पनि हुन्छ भन्छन्। यो घरको ड्युटी चाहिँ यही हो, डन, सबैभन्दा डन। चुप काले, हल्ला गरिस्, चुप चुप। दाँतहरू यसको कस्तो छ, खतरा।
धेरै झर्ना चाहिँ थोरै झर्ना
अलिक ज्यादै हुन्छ नि भयो।
सफा खायो। धेरै झर्ना चाहिँ
निसेना राई भ्लग। मेमले यस्तो अनुहार निकाल्नु है।
बा क्यामेरामा अट्नु आँटेन।
त्यो साट्दैन।
ठुलो अनुहार मिलाएर
मिलाएर यसो
केले टोक्यो ढाडमा?
के कसो त्यो
गरेर टोक्दैन हौ।
यसो मिलाएर
ए
झन्डै उता फ्याँक्यो।
घाँटी पनि केले टोकेर मलाई यत्रो टाँसो परेको छ।
हेर्नु
कमी जाने हो। तपाईँको पनि त्यो एउटा बत्ती चाहिँ बलेको बलेकै।
हाम्रै बत्ती बलिजान्छ 24 घन्टा।
त्यस्तै।
माथि बारदालीमा त मजाले कुखुरा हिँड्दैछ त काकी, मान्छेले जस्तै।
हाम्रो
हजुर,
सुतेली रहेछ, कालो छ, शुद्ध कालो।
वरिपरि घुम्दैछ।
यो घरको महारानी हो त।
काम कतिको गर्दैछ यिनीहरूले भनेर।
खेताला उयो त्यो निगरानी गर्नु।
त्यहीँदेखि वरिपरि घुमेको बल्ल झर्नु खोज्यो है।
त्यो के भन्छ नि पहिलाको
मुखिया काकीको भाइ पो त मुखिया। के को पहिलाको मुखियाको कुरो छ?
होइन।
खिलासी नाम राखिदिएको क्या
होइन अरे काकी, तपाईँको भाइको नाम मुखिया
त्यो चाहिँ
हो भन्नु न। त्यो तोता भन्ने त तोता भन्ने थाहा छ कि मलाई?
त्यस्तो हो के खिलासी नाम हो क्या त्यो हजुरबाले
थाहा छ हौ मलाई कि।
मुखिया ए मुखिया मुखिया भन्नुहुन्थ्यो। अहिले पनि पहिला अब काँचा मुखिया काँचा मुखिया मुखिया भन्छ, काँचा मुखिया होइन।
हजुर।
पछि लास्टमा निकै पछि अनि भाइ जन्मियो, कान्छा भाइ जन्मियो।
यता चाहिँ बाँकी नै रह्यो, यता चाहिँ बाँकी नै रह्यो आलुमा मकै लाउनु। अब एउटा बाँकी छ यहाँ माथिल्लोबाट। एउटा बारी सकेर अर्को बारी पनि हामीले टक्कसँगले खनायो। अनि अब चाहिँ हामी घरतिर लाग्यो साथीहरू। घरमा पनि गएर खाना तरकारी बनाउनु पर्ने छ। अनि त्यस पछाडि काकी चाहिँ डोकामा गान्टे फ्याँक्नु लानु हुँदैछ। छुट्टी भयो हो। अनि अब चाहिँ हामी घरतिर लाग्ने हो, आफ्नो आफ्नो घरतिर।
जानु है आफ्नो आफ्नो घरतिर अब लाग्नु हो। गएर आफ्नो आफ्नो घर गएर मिठो मिठो भात तिन पकाउँ। बाजे भोगिसक्नु भयो अरूभन्दा पनि। आफू सघाउनु गएको छोराहरू पनि बाटो बाटो खोजे पछाडि के हुन्छ? सुप्रिम, सुप्रिम, हाई हाई गर न। सिठी बजाइदेऊ एकचोटि, सिठी बजाइदेऊ एकचोटि। अँ ल, अलिक साह्रो, फेरि फेरि। हामी लु हिँड हिँड, लु हिँड हिँड, घर हामी त जाने, हिँड लु।
भेटेँ भेटेँ, मैले भेटेँ, मैले भेटेँ।
घर जाम साथीहरू, घर जाम। हाम्रो घरहरूले के भन्दैछ होला। आएर यहाँनिर हात खुट्टा धुँदैछु, अब धोएर खाना पकाउनु पर्ने हुन्छ। यस्तै छ मेरो जिन्दगीहरू चाहिँ, तातमै सुकेर जान्छ जस्तो भइरहेको छ अवस्था छ। अब चाहिँ घर धन्दा गर्ने हो टक्कसँगले।
हात धुनु भएको? अलिक मजाले धुनु है।
हात खुट्टा धोएर टक्क त्यो भात तरकारी पकाउनु पर्ने छ नि त। फुलको आँखामा फुलै संसार।
चाहिँ रोपेर राख्ने ठाउँ।
बेलुकाको समय भएपछि चाहिँ मेरो छोराले चाहिँ चट्ट सधैँ उसको ड्युटी
फुलमा पानी हाल्नु।
जहिले ऊ चाहिँ बेलुका भएपछि फुलमा पानी लाउँछ। मेरो फुलको रोप्ने गमलाहरू चाहिँ यस्तो छ साथीहरू। लगाइसक्यो हो? सबैमा लगाइसक्यौ? परतिर नि लायौ? धन्यवाद। कान्छा चाहिँ के गर्ने? तिमी फुलमा पानी लाउने कि नलाउने? बल मात्रै खेल्ने? सुप्रिम भन्दै साथीहरू, मेरो काम चाहिँ अब खाना बसाइराखेँ, अनि त्यस पछाडि अब चाहिँ म चारो लाउनु जाँदैछु। चारो लाउने ठाउँ चाहिँ हाम्रो अलिक टाढो छ नि त, पल्लो बारी जानुपर्छ। अनि त्यही भएर यहाँनिर अब चारो पनि उठ्यो कि के हो, यहाँबाट कट लगेर जानुपर्ने हुन्छ चारो लाउनु चाहिँ। आएर तरकारी पकाउने हो, खाने हो। बहिनी चाहिँ घर गएको छ नि त, अनि त्यस पछाडि खाना तरकारी गर्ने ड्युटी चाहिँ अरू बेली चाहिँ बहिनीको हुन्थ्यो, आजभोलि चाहिँ मेरो हुँदैछ साथीहरू। यस्तै छ प्राय छोरी मान्छेको ड्युटी चाहिँ यस्तै हुन्छ कि बिहान बेलुकाको जागिर भनेको यस्तै हो साथीहरू, सधैँ मेरो त प्राय। अनि लाग्यो अब सुँगुर चारो लाउनु, लाएर आएर तरकारी पकाउने अनि खाने। गाह्रो छ गाह्रो छ, रात पऱ्यो। यहाँ टाँगाहरू पनि कुन चाहिँले खोल्दैछ हौ। म चाहिँ चारो लाउने ठाउँ पनि आइसकेँ। यहाँ छ हाम्रो चारो चाहिँ खरबुजोको साथीहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँ चाहिँ खोले पकाएको छु। चारो लाउने बाल्टीहरू चाहिँ यहाँ ठिक बनाइसकेँ।
साथीहरू, यो हाम्रो सुँगुरलाई चाहिँ है थोडा तिर्खा लाग्दैन, यति मजाले खान्छ झोल यसले चाहिँ, यति मजाले। सुरुमा चाहिँ झोल यसरी टन्नै खान्छ अनि अर्को चोक्टा खान्छ। माथि भित्तामा छ पाठाहरू चाहिँ। चारो सारो दिइवरी अब चाहिँ म घरतिर लागेँ साथीहरू। घरमा गएर अब खानाहरू पकाउनु पर्ने हुन्छ। पहिले चाहिँ सुँगुरहरूलाई व्यवस्था गर्नु पर्यो नि त। अनि यस्तै मेरो जस्तो ड्युटी हजुरहरूको पनि होला सायद नै है। दिनभरि काम गरौँ, बिहान बेलुका खाना तरकारी बनायो है, अनि त्यस पछाडि छोराछोरीलाई यता त्यता भुलायो, यस्तै छ हौ मेरो जिन्दगीहरू चाहिँ। तपाईँहरूको पनि पक्कै यस्तै पनि हुनसक्छ है, कसैको चाहिँ सबैको यस्तै हुन्छ भन्ने पनि छैन। हाम्रो चारो लाउनु आउने ठाउँ चाहिँ फेरि रोड छ है साथीहरू, यत्तिको रोडबाट आउनुपर्छ हामी चाहिँ टक्कसँगले। अब फेरि घरमा गएर एउटा त लाउनु बाँकी छ, एउटा चाहिँ हाम्रो घरमा पनि छ है साथीहरू, सबै यतै चाहिँ छैन, घरमा पनि छ एउटा, अब घरकोलाई लाउनु पर्ने हुन्छ। साँझ पर्दैछ। ऐसेलु साथीहरू, ऐसेलुको सिजन पनि अब आउँदैछ है, पाक्नु खोज्दैछ है अलिअलि। हिजो पकाएको थिएँ, आज चाहिँ उठेछ। अनि हजुरहरूलाई यति धेरै काम गरेर थाकेको बेला त सबै काम साँझ परेपछि कामै काम हुँदैन, कति रिस उठ्दो होला है। अब उता कसैको भुँडी दुख्नु, यति बेली नै जाँड उठ्नु। हाम्रो भात चाहिँ के के हुँदैछ यतातिर थाहा छैन मलाई। बिजोक रमाइलो लाग्छ हौ घरिघरि त। फाइनली साथीहरू, यहाँ चाहिँ मैले तरकारी पकाउँदैछु। आजको हाम्रो तरकारी चाहिँ यस्तो छ। तपाईँहरूले यस्तो तरकारी चाहिँ खानुभएको छ कि छैन है साथीहरू? मैले यस्तो तरकारी पकाउँदैछु। यहाँनिर चाहिँ कोपी र अन्डा छ। यता चाहिँ दाल पाकिसकेको छ। खाना चाहिँ तयार भइसक्यो हाम्रो। अब चैतको बेलीमा चाहिँ मै
मन्त्री मै यो नि ट्याम्केमा साइला भएसले ल्याइदिएर
मिठो छ।
साला आयु बढाउ।
तिमीलाई के मिठो भयो सुप्रिम? यामी के मिठो छ? दालमाम कि पानी मिठो छ? सुप्तुपाङले दाल देखेनौ? दाल पनि हुप्काउ, मै पनि खाऊ न।
अस्ति के साइला हामी जानुपर्छ साइलाकोमा।
धेरै पछि मन्जिल आज हाम्रो घरमा आएर
एक महिना प्लस हो, भेट भएको छैन।
खाना खाँदैछौँ। फेरि यस्तो छ पाहुनालाई खाना चाहिँ हाम्रो।
के को पाहुना हुन्छ हौ, मन्जिलको पाहुना
धेरै पछि आएपछि पाहुना भएन त, बुढो माउला पाहुनै हो, बुढो माउला पो त।
साइला हामी एउटै घरको जस्तो त अनि
हो। काकी एउटै घरको हामी साथी।
गोठको बसाइ त एकदम रमाइलो होला है मन्जिल।
करिब करिब पहिलेसम्म चाहिँ ठिकै छ, अब के हुन्छ हुन्छ।
आमामा फेरि यार हाम्रो।
के खा साथीहरू, अब चाहिँ दिनभरि काम गरेर आएर टक्कसँगले खाना तरकारी बनाएर मैले चाहिँ सबैजनालाई दिइसकेको छु।
यस्तो पीडाहरू धेरै सबैकै हुन्छ साथीहरू। फाइनल्ली अनि अब चाहिँ म खाना खाने निर्णय गरेर खाना खाँदैछु। यहाँ छ दाल, यहाँ छ भात, यहाँ छ तरकारी, कोपी र अन्डाको तरकारी। तपाईँहरूले चाहिँ खानुभएको छ कि छैन? हामी चाहिँ खान्छौँ है साथीहरू। यहाँ छ टेम्केको छेउबाटो झारेको मही। सुप्रिम माम खाने? सुप्रिमले बोटको माम सबै खाइसक्यो।
फेरि थपेर ऊ खाइसक्यो त।
साथीहरू, मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै छ मेरो दिनहरू, सधैँ यसरी नै बितिराखेको छ। कोहीले के गरिन्छ, कोहीले के होइन, गाउँघरमा यस्तै हो विशेष गरी। अनि त्यस पछाडि मेरो भिडियो सब्सक्राइब गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यसो सुधार्दै जाने मौकाहरू पनि मिल्नेछ हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि भन्दै अब चाहिँ म खाना खानुतिर लागेँ। मेरो भिडियो पनि के कस्तो भयो, जस्तो आयो त्यस्तै लायो दिसना राईले चाहिँ भन्दै हजुरहरूदेखि छुट्टिन चाहन्छु। Bye bye.